महोदय, मैले चाहिँ यो रोस्टम अपाङ्गता मैत्री नबन्दासम्म रोस्टममा उक्लिन्न भनेको थिएँ, तर आज मलाई चाहिँ मन्त्रीज्यूहरूको अनुहार हेर्न मन लागेर आज रोस्टममा आएको हुँ। मन्त्रीज्यूहरू कति खुसी हुनुभएको छ, आफ्नो क्षेत्रमा बजेट लान पाएकोमा एकदमै खुसी हुनुभएको त्यो अनुहार चाहिँ मलाई हेर्न मन लाग्यो र मन्त्रीज्यूहरूलाई रातमा निन्द्रा पनि लागेको छैन जस्तो लागेको छ मलाई खुसी भएर। माननीय सभामुख महोदय, नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार अनि उहाँहरूलाई कसले छुन सक्छ र? मैले काङ्ग्रेसभित्रका सबै र एमाले भित्रका सबैलाई चाहिँ भन्न खोजेको होइन, किनभने दुई चारवटा टाउका बाहेक बाँकीको हाम्रो जस्तै अवस्था हो। कम्तीमा हामी त प्रतिपक्षी हौँ, सरकारले हाम्रो कुरा सुनेन भनेर चित्त बुझाउँला, तर सत्ता पक्षकै सांसदहरूले के भनेर चित्त बुझाउनु भएको होला हामी अनुमान लगाउन सक्छौँ। मुटु माथि ढुङ्गा राखी हाँस्नु परेछ। आफ्नै सरकारको विरुद्धमा बोलौँ भने पनि हुइप लागेको छ, कारबाहीमा परिएला भन्ने डर, नबोलौँ यस्तो अन्याय कसरी टुलु टुलु हेरेर बस्नु। सभामुख महोदय, आर्थिक मामिला तथा योजना मन्त्री मेरो छिमेकी जिल्लाको हुनुहुन्छ। यसपालि चाहिँ रामेछापले पनि विकासको मुहार देख्ने भयो, समृद्धिको स्वाद चाख्ने भयो भन्ने लागेको थियो, तर बजेट जति त दोलखा जिल्लामा मात्रै पो खन्याउनु भएछ। नेपाली जनताले यस्तै गर्नका लागि तपाईहरूलाई जिताएर पठाएका हुन्। तपाईहरूमा आफू बन्ने बाहेक देश बनाउने योजना कहाँ छ? तपाईहरूबाट पार लाग्दैन, अब बाटो प्रशस्त गरिदिनुहोस्, देश बनाउने जिम्मा हामी लिन्छौँ। कमिसन खाएर बजेट बेचेर देश बन्छ, कतै विधेयकको दफा नै गायब हुने गरी छेडखानी गर्ने, कतै योजना नै बेचेर खाने, बजेट आउने दिन मन्त्री नै गायब हुनुपर्ने अवस्था किन आयो? कसको स्वार्थको लागि यस्तो काम भइरहेको छ? मन्त्रीहरूको चुनावी खर्च अझै उठिसकेको छैन? सभामुख महोदय, 17 सालमा राजा महेन्द्रले त्यसै सत्ता आफ्नो हातमा लिएका थिएनन्। राजनीतिक दलको यस्तै कर्तुतका कारण देशको अस्तित्व नै सङ्कटमा पर्न थालेपछि कठोर कदम चालेका थिए, तर त्यसलाई दलहरूले गलत व्याख्या गरेर नेपाली जनतालाई भड्काउने काम गरे। अहिले पनि त्यही भइरहेको छ। नेपाली जनता सचेत रहनुहोला। सभामुख महोदय, अब म मन्त्रालयगत जान चाहन्छु। उद्योग तथा वाणिज्य मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालयले युवाहरूलाई आफ्नै देशमा राख्न उद्योग स्थापना गरेर रोजगारी दिने खालका कार्यक्रम ल्याएको होला भनेर धेरै पटक हेरेँ, तर कतै देखिएन। खालि फलानो तालिम ढिस्कानो तालिम भन्ने शीर्षक मात्र उल्लेख गरेको रहेछ। हरेक वर्षको बजेट यस्ता तालिममा खर्च गर्नुको सट्टा सरकारले उद्योग खोल्नेतर्फ लाग्नु पर्दैन, तर त्यतातिर सरकारको ध्यान किन जान्थ्यो? उपलब्धहीन तालिम दियो, दिनेलाई पनि सजिलो, लिनेलाई पनि सजिलो, पैसा खर्च गरे जस्तो पनि देखिने, प्रतिफल शून्य। सभामुख महोदय, स्वास्थ्य मन्त्रालयलाई मैले पटक पटक अपाङ्गता भएका व्यक्तिहरूको उपचार पूर्ण रूपमा निशुल्क हुनुपर्छ भन्दै आइरहेको छु, तर कुनै पनि मन्त्रीले त्यो कुरालाई गम्भीर रूपमा लिनु भएन। अपाङ्गता भएका व्यक्ति आर्थिक रूपले पछाडि नै हुन्छन्, उनीहरूको जिम्मेवारी राज्यले लिनुपर्ने होइन, तर किन जिम्मा लिन्थ्यो सरकारले? राष्ट्रपतिदेखि मन्त्रीहरूसम्मलाई रुगा लाग्दा समेत विदेशीका महँगा अस्पतालमा उपचार गराउन ठिक्क छ, गरिब दुखीले कसरी राज्यबाट सेवा पाउँथे? सभामुख महोदय, मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूको ठूलो समस्या भनेको बेडसोर र प्रेसर सोर हो। त्यसको उपचार गर्न समय पनि धेरै र खर्च पनि धेरै लाग्छ। त्यसै हुनाले स्वास्थ्य विधेयक संशोधन गर्ने क्रममा कुनै सामुदायिक अस्पतालबाट निशुल्क सेवा उपलब्ध गराउनुपर्छ भन्दा मन्त्रीज्यूले राख्न मान्नु भएन, बजेटमा आउँछ भन्नुभयो, तर अहिलेसम्म कुनै पनि बजेटमा सम्बोधन भएन। अपाङ्गता भएका व्यक्तिहरूका लागि शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा जस्ता गम्भीर र महत्त्वपूर्ण विषयमा राज्यले ठोस योजना कहिले ल्याउँछ? कि एक दुई ठाउँमा अपाङ्गता शब्द प्रयोग गर्दै बजेट छरेर ती व्यक्तिहरूले राहत महसुस गर्ने हुन्? सभामुख महोदय, सरकारको गतिविधिले आक्रोशित भन्दा पनि निराशा बनाएको छ। जनताको लागि केही न केही त योगदान पुर्याउन सकिन्छ होला भन्ने आश बोकेर आएको थिएँ, तर पछिल्लो समय समग्र प्रदेश सरकारको गतिविधिले पीडाबोध भएको छ। सांसद भनेको विधायकी थलो हो, जनताको लागि राम्रो नीति निर्माण गर्ने ठाउँ हो, त्यसमा हाम्रो योगदानको पनि कदर हुन्छ भन्ने लागेको थियो, तर होइन रहेछ। सभामुख महोदय, प्रदेश सरकार त हरेक वर्ष जनताले तिरेको करलाई लुछाचुडी गरेर खाने ठाउँ पो रहेछ। सांसदहरू त ठेकेदार पो हुँदा रहेछन्। प्रदेश भनेको त जनताको रगत चुस्ने ठाउँ पो रहेछ।
सभामुख महोदय, कतिसम्मको बेइमानी भने मन्त्रीहरूले बजेटको भित्रभित्रै आफ्ना जिल्ला छिराएको छ। कतै एउटा मन्त्रालयले विनियोजन गर्नुपर्ने बजेटको शीर्षक अर्को मन्त्रालयमा घुसाएको छ, कतै रकम नखुलाए शीर्षक मात्र राखेको छ, कतै शीर्षक नखुलाए जिल्ला मात्रै राखेको छ। यस्ता आयोजनाहरूमा बजेट छुट्याउनुको कारण के हो? कसको लागि छुट्याइएको? हामी स्पष्ट जवाफ चाहन्छौँ। सभामुख महोदय, अन्त्यमा बीपी राजमार्ग अन्तर्गत रोसी खोलादेखि खुरकोटसम्मको बाटो पुनर्निर्माण कार्य कहिलेसम्म सम्पन्न हुन्छ? यो बागमती प्रदेश सरकारले त्यसको लागि ध्यान दिनुपर्छ कि पर्दैन? कि बागमती प्रदेश सरकारको त्यो बाटो बनाउने दायित्व होइन? त्यसतर्फ सरकारको ध्यान जाओस् भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।